नमस्ते। आज हामी IEMIS, मतलब एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली र त्यसमा पनि खासमा भौतिक पूर्वाधारको विवरण कसरी भर्ने भन्नेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। यो IEMIS मा पूर्वाधारको विवरण एकदमै महत्त्वपूर्ण पाटो हो।
हो, हामीसँग यसको आधिकारिक निर्देशिका पनि छ। हाम्रो लक्ष्य चाहिँ यो प्रक्रिया कसरी गर्ने भनेर मात्रै बुझ्ने होइन कि यो किन यति जरुरी छ भन्ने पनि खोतल्ने हो।
एकदम। यो खालि फारम भरे जस्तो मात्रै होइन के। सोच्नुस् न, विद्यालयमा कति कोठा छन्, कस्ता छन्, के नपुग्छ भन्ने नै थाहा भएन भने कसरी हुन्छ?
हो त, स्रोत बाँडफाँडमा पनि त असर पर्ला नि।
पर्छ नि। यही तथ्याङ्क हेरेर त माथि योजना बन्ने हो, बजेट छुट्याउने हो। सानो सूचना तलमाथि पर्यो भने पनि असर गर्न सक्छ।
ल, त्यसो भए सुरु गरौँ न त। पहिलो काम त लगइन नै होला है?
हो, विद्यालयले आफ्नो युजरनेम र पासवर्ड हालेर IEMIS प्रणाली खोल्नु पर्यो।
अनि त्यसपछि ड्यासबोर्डमा धेरै कुरा हुन्छन् होला।
हो, त्यहाँ विभिन्न मेनु देखिन्छन्। हामीले चाहिँ इन्फ्रास्ट्रक्चर इन्भेन्टरी भन्ने मेनु खोजेर त्यसमा क्लिक गर्नु पर्यो।
ए, इन्फ्रास्ट्रक्चर इन्भेन्टरी। त्यो भित्र गएपछि नि?
त्यहाँ फिजिकल फेसिलिटिज भन्ने अर्को खण्ड हुन्छ। हो, त्यसमा जानुपर्छ। यसमा चाहिँ विद्यालयका भवनहरूको विवरण राख्ने हो।
भवनको विवरण कस्तो कस्तो जानकारी राख्नुपर्छ?
हरेक भवनको लागि छुट्टा छुट्टै भर्नुपर्छ। जस्तै पहिलो भवनलाई क्रम सङ्ख्या 1, ब्लक नम्बर, दोस्रोलाई 2, यस्तै। अनि कति तले हो, नो अफ स्टोरी।
ए, तल सङ्ख्या अनि भवनको नाम पनि?
नाम, ब्लक नेम। जस्तै प्रशासनिक भवन होला, कसैको ल्याब होला, कसैको ECD होला। अनि भवनको समग्र अवस्था, ओभरअल कन्डिसन कस्तो छ।
अवस्था छान्दा त अलि विचार पुर्याउनु पर्ला, कहिलेकाहीँ मर्मत चाहिनेलाई पनि राम्रै देखाइदिने चलन हुन्छ नि।
हो नि, त्यसमा वस्तुनिष्ठ हुनु पर्यो। साँच्चै कस्तो छ त्यही राख्नुपर्छ, नत्र पछि आवश्यक मर्मतको बजेट नआउन सक्छ।
त्यो पनि हो। अनि कोठाहरूको सङ्ख्या नि, कक्षा कोठा कति, अरू कोठा कति?
चाहियो नि, त्यो भवनभित्र कतिवटा कक्षा कोठा छन्, अनि अरू खालका कोठा, मतलब कार्यालय, स्टोर, जे पनि हुन सक्छ, ती कतिवटा नम्बर अफ अदर रुम छन्, त्यो सङ्ख्या लेख्नु पर्यो।
अनि कहिले बनेको भन्ने पनि राख्नुपर्छ।
त्यो पनि महत्त्वपूर्ण छ। निर्माण साल, कन्स्ट्रक्टेड अन। यकिन साल थाहा नभए अनुमानित राख्नु पर्ला, तर सकेसम्म सही राख्नु राम्रो।
हरेक भवनको यति भरेपछि सेभ गर्ने।
हो, सेभ गर्नुपर्छ। अनि अर्को भवन छ भने फेरि नयाँ विवरण थप्दै जाने। यदि पहिले नै भरेको छ भने एकपटक राम्रोसँग हेरेर भेरिफाई गरेर केही सच्याउनु परे एक्सन बटनबाट एडिट गर्न मिल्छ।
ल, भवनको बाहिरी कुरा त भयो, अब कोठाहरूको भित्री विवरण पनि त चाहियो होला।
चाहियो। त्यसको लागि जुन भवनको कोठा भर्ने हो त्यसको लाइनमा अन्तिममा भएको एक्सन बटन थिचेपछि रुम भन्ने विकल्प आउँछ।
ए, एक्सनभित्र रुममा जाने। अनि त्यहाँ के के भर्ने?
त्यहाँ हरेक कोठाको नाम दिनु पर्यो, रुम नेम, अनि त्यो कोठा केमा प्रयोग भइरहेको छ, युटिलाइजेसन, जस्तै कक्षा कोठा हो कि प्रयोगशाला हो कि पुस्तकालय हो कि।
अनि सब युटिलाइजेसन भन्ने पनि छ है, त्यो चाहिँ के हो?
ए, त्यो पनि महत्त्वपूर्ण छ। कहिलेकाहीँ एउटै कोठा एकभन्दा बढी काममा प्रयोग हुन्छ नि।
जस्तै?
मतलब एउटा कोठा विज्ञान प्रयोगशाला पनि हुन सक्छ, तर कहिलेकाहीँ त्यहीँ बैठक पनि बस्ने चलन होला। यस्तो जानकारीले कोठाको अधिकतम उपयोग कसरी भइरहेको छ वा गर्न सकिन्छ भनेर थाहा हुन्छ।
ए, बुझे। अनि कोठाको नाप पनि राख्नुपर्ने?
हो, लम्बाइ र चौडाइ, त्यो पनि मिटरमा नापेरै राख्नुपर्छ अनि सेभ गर्ने।
ओहो, यो त साँच्चै विस्तृत काम रहेछ। ल, भवन र कोठाको अहिलेको अवस्था त भयो, अब विद्यालयलाई के के पुगेन, के थप्नुपर्छ भन्ने कुरा नि?
त्यो पनि छ। त्यसका लागि फेसिलिटिज रिक्वायरमेन्ट भन्ने खण्डमा जानुपर्छ।
Facilities requirement.
हो, त्यहाँ करिब 18वटा जति पूर्वाधारको सूची हुन्छ, जस्तै शौचालय, खानेपानी, पुस्तकालय, फर्निचर, खेल मैदान, यस्तै यस्तै।
अनि हरेकको लागि के भर्ने त?
हरेकको लागि 4-5वटा कुरा छन्। पहिलो, अहिले कति सङ्ख्यामा छ, हालको अवस्था। दोस्रो, कतिवटा मर्मत गर्नुपर्ने छन्, मर्मत सम्भार गर्नुपर्ने भए विवरण सङ्ख्या।
अनि तेस्रो?
तेस्रो, अहिले भएको र मर्मत गरेपछि ठिक हुने संख्याले पुग्छ कि पुग्दैन, पर्याप्तता छ छैन, यस नो।
ए, अनि नो भयो भने, मतलब पुगेन भने?
हो, पुगेन भने अब कति थप्नुपर्ने हो त, नयाँ निर्माण गर्नुपर्ने भए विवरण संख्या, त्यो संख्या लेख्नु पर्यो।
संख्या मात्र लेखेर हुन्छ र? किन चाहियो भन्ने पनि त खुलाउनु पर्ला नि।
एकदम महत्त्वपूर्ण कुरा हो। किन चाहियो, निर्माण गर्नुपर्ने भए कारण भनेर नेपाली युनिकोडमा प्रष्ट लेख्नुपर्छ। कारण जति स्पष्ट भयो, आवश्यकताको औचित्य त्यति बलियो हुन्छ।
जस्तै विद्यार्थी बढे शौचालय पुगेन भनेर लेख्ने।
हो, ठ्याक्कै। कक्षा 8मा विज्ञान प्रयोगशाला सामग्री अति आवश्यक, यस्तै कारण बिना संख्या मात्रै राख्दा प्राथमिकतामा नपर्न सक्छ।
यो त विद्यालयको पुरा हेल्थ चेकअप रिपोर्ट जस्तै भयो। तर यो सब विवरण ठिक छ, सही छ भनेर कसले जिम्मा लिन्छ?
यसको मुख्य जिम्मेवारी त विद्यालयकै हो। सम्बन्धित शिक्षकहरूले यो रुजु गर्नै पर्छ।
किनभने यो अरू विवरणसँग पनि मिल्नु पर्यो, होइन?
हो नि, आइएमआइएसका अरू पानामा भएको विद्यार्थी संख्या, शिक्षक संख्या जस्ता कुरासँग यो पूर्वाधारको माग मिल्नु पर्यो। क्रस भेरिफाई हुन्छ के गलत भयो भने विद्यालयलाई नै गाह्रो, कि स्रोत नआउला कि नचाहिने कुरामा योजना बन्ला।
आज हामीले आइआइएमईएसमा भौतिक पूर्वाधारको विवरण कसरी भर्ने भनेर चरणबद्ध रूपमा हेर्यौं। भवनको जानकारीदेखि कोठाको नापसम्म अनि के पुगेन भनेर माग गर्नेसम्म। यो त खालि तथ्याङ्क मात्रै होइन रहेछ।
होइन नि, त्यो त विद्यालयको आवश्यकता पहिचान गर्ने, स्रोतको सही बाँडफाँड गराउने अनि राम्रो शैक्षिक योजना बनाउने एउटा बलियो आधार हो। सही तरिकाले प्रयोग गरे त यो एकदमै शक्तिशाली औजार हो, निश्चित रूपमा।
ल, आजको छलफलको अन्त्यमा एउटा प्रश्नमा सोचविचार गरौँ न त। विद्यालयहरूले भरेको यही तथ्याङ्कको आधारमा स्रोत बाँडिन्छ। तर सोच्नुहोस् त, तथ्याङ्क भर्दा हुने ससाना गल्तीले, चाहे त्यो जानाजान होस् वा अन्जानमा, जस्तै भवनको अवस्था अलि राम्रो देखाइदिने वा चाहिने भन्दा कम शौचालय माग गर्ने, यसले माथि बन्ने ठूला पूर्वाधार योजना र बजेटमा कस्तो खालको लामो असर पार्न सक्ला? सोच्नुहोला है त।